कर्मी साथीहरूलाई पनि सम्झिने
त्यतिखेर पनि हाम्रो चुनौतीले काम गरेको थियो, अहिले पनि गर्छ। कुनै बेला यो मुलुकमा लोकमान सिंह कार्की भनेपछि हेर्नुहोस्, भित्ताले पनि सुन्छ कि यो कुरा नगरौँ, यो कुरा नगरौँ, त्यो भित्तामा पनि रेकर्ड हुन्छ, केही मेसिन ल्याएर ठिक गरेका छ कि लोकमानले भन्ने अवस्था थियो। नेताहरू तर दूर दूर बस्नु भएको थियो, बुढा नेताहरू।
तर अब के भन्ने भन्दा दिवस भएको पार्टीका साथीहरूले एउटा मानिस मृत्युशैयामा छ, मृत्युशैयामा भएको मान्छेलाई सरकारले अक्सिजन दिएर पनि जोगाउनु पर्छ, सुलभ गराउनु पर्छ। कसलाई अझ भन्दाखेरि गरिबहरूलाई जोगाउनु पर्छ, जो अशक्त हुन्छ त्यसलाई गराउनु पर्छ। यदि सरकारको एउटा सन्दर्भ स्तरमा पेश गर्ने हो भने जनताले झन् खर्च गर्छ। त्यसकारण त्यसैले पनि माग्नु भएको हो, गरिबलाई मतलब स्वास्थ्यमा सुलभ गराऊ भनेर मागेको हो। त्यसको माग सबैको माग हो। यो।
यसको
खुट्टातिर समात्दै गर्नुभएको केही बेहोस हुनुभयो, बिसारेर इमर्जेन्सी लाँदै थियौँ, इमर्जेन्सी सबै प्याक थियो। यस्तो अवस्थामा हामीले सक्दो फोन घुमायौँ सबैतिर।